नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण भइसकेपछि हामी अत्यन्तै खुसी भएका थियौँ, किनभने कमरेड प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतले त्यो पार्टीलाई एकताबद्ध बनाउनका लागि उहाँले अग्रसरता लिनुभएको थियो। र मैले के सोचेको थिएँ भने अब हामी यो आन्दोलनलाई संस्थागत रूपमा अगाडि बढाउनेछौँ, सामूहिक रूपमा अगाडि बढाउनेछौँ, पार्टीको लेनवादी सङ्गठनवाद सिद्धान्तको राम्ररी पालना गर्नेछौँ, आजसम्म हामीले हासिल गरेका उपलब्धिहरूलाई जोगाउनेछौँ। सजिलो उपाय के भने तपाईँ प्रधानमन्त्री पद छोड्नुहोस्, प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, एमाले र माओवादीको संयुक्त सरकार रहिरहन्छ भनेर भने मैले एकदम ठिक भन्नुभयो भनेर भने ल हुन्छ हुन्छ भनिसकेपछि मैले कमरेड प्रचण्डलाई फोन गरेँ, बसेर कुराकानी भयो। अनि के भयो भन्दाखेरि मैले नै प्रस्ताव राखेँ, अहिले तुरुन्तै तपाईँ नछोड्नुहोस्, नीति कार्यक्रम पेस गर्नुहोस्, बजेट पेस गर्नुहोस्, बजेट पास गरेको दिनमा प्रधानमन्त्री पद कमरेड प्रचण्डलाई दिनुहोस्। एकदम ठिक भनेर भन्यो। अनि त्यो भइसकेपछि सबै हामी बसेका छौँ त्यहाँ, वामदेव कर्ण पनि हुनुहुन्छ, झलनाथ कर्ण पनि हुनुहुन्छ, हाम्रो नारायण काजी पनि हुनुहुन्छ, सबैको बिचमा त्यो सहमति भयो। जब बजेट पास भयो, नीति कार्यक्रम पास भएर बजेट पास भइसकेपछि उहाँले कमरेड प्रचण्डलाई अपमान गर्नुभयो। तपाईँ प्रधानमन्त्रीको निम्ति हिक हिक गर्दै हुनुहुन्छ, मरिहत्ते गर्दै हुनुहुन्छ भन्ने कालको अपमान गरिसकेपछि अनि उहाँ विश्वासको मत फिर्ता लिनुभयो। नेपाली कङ्ग्रेस र माओवादीको संयुक्त सरकार बन्यो। अर्थात् केपी ओली प्रधानमन्त्री पद छोड्नु पर्यो भने सिँगै पार्टीलाई उहाँले सरकारबाट हटाइदिनु भयो, सिँगै पार्टीलाई उहाँले मतलब राख्नु भएन, कुर्सी नै भाँचिदिनु भयो। त्यो एमालेको निम्ति त्यो समयमा कुर्सी नै भाँचिदिनु। यस्तो धुन्धकारी व्यक्ति, यस्तो व्यक्ति हामीले भोग्नु परिरहेको थियो। त्यसपछि पार्टीभित्रबाट कुरा उठ्यो, उहाँले दुईटा मध्ये एउटा पद छोड्नुपर्छ भनेर। अनि उहाँले भन्न थाल्नुभयो, जुन दिन मलाई अध्यक्षबाट हटाउँछन् मैले अर्को पार्टी खोल्ने तयारी गरिसकेको छु। तपाईँलाई थाहा छ होला, अर्को पार्टी दर्ता भइसकेको थियो। त्योभन्दा पहिले अध्यादेश ल्याइसकेका थियो पार्टी अर्को खोल्नलाई। त्यसपछि गएर उहाँले प्रधानमन्त्रीको कुर्सी खोज ताक्यो भने कुर्सी भाँचिदिन्छु भन्नुभयो र नभन्दै त्यो कुर्सी ताक्छन् कि भनेर उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो। 2077 साल पुसको 5 गतेका दिनमा संविधानले दिँदै नदिएको, अधिकारै प्रदान नगरेको अवस्थामा उहाँले संविधानको भावनाको प्रावधानको विपरीत गएर प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यसले संवैधानिक सङ्कट निम्ति आयो, लोकतन्त्रमा कालो बादल मडारिन थाल्यो, बालुवाटारमा आर्मीकासँग राति राति योजना बन्दैछ भन्ने खबर आयो। यो देशको यत्रो गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र हुन थालेको छ भन्ने खबर आयो। अनि राप्रपासँग गोप्य रूपमा भेटघाट भइरहेको छ, ज्ञानेन्द्रसँग पनि भेटघाट भइरहेको छ भन्ने खबर आयो। र आज पनि हामी सुनिरहेका छौँ, केपी ओलीको नेतृत्वमा रहेको त्यो पार्टी केपी ओलीको सामुमा निरीह भएको छ। र केपी ओलीको अहिले पनि वामपन्थ होइन रामपन्थ भएको छ नारा, उनको प्रतिगमन होइन यथास्थिति भएको छ नारा, अग्रगमन होइन प्रतिगमन भएको छ नारा। अग्रगमनको पक्षमा छैनन् उनी, प्रतिगमनको पक्षमा, यथास्थितिको पक्षमा। त्यसो हुनाले उनले अब समाजवाद पनि मन पराउँदैनन् र हामी त सबै समाजवादको पक्षमा रहेका छौँ। पाँचैवटा हाम्रो पार्टीहरू परिवर्तनका वाहकहरू हुन्, अग्रगमनका हामी शक्तिहरू हौँ, प्रतिगमन विरोधी, अग्रगमनका हिमायती। त्यस हुनाले अग्रगमनको पक्षमा हामी र केपी ओली प्रतिगमनका हिमायती।
प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इसारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्। राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ। र यो पाँच दलको जुन गठबन्धन छ, यो गठबन्धन एकताबद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि, राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ। उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। सबैको चाहना के छ भने कि पाँचैवटा पार्टीहरू आगामी चुनावसम्म पनि, आम चुनावसम्म पनि, सङ्घीय र प्रदेश सभाको चुनाव, स्थानीय चुनावसम्म पनि मिलेर अगाडि बढौँ। यी सबैमा पनि हामी छलफल चलाइरहेका छौँ। यस अर्थमा यो देशमा गठबन्धनको सरकार लामो समयसम्म रहने सम्भावना छ। कुनै एउटा पार्टीले बहुमत पाउने सम्भावना छैन। तर अहिले हेर्नुहोस्, केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस्, गफमा मात्रै, गफमा त उनलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ, गफाडी नम्बर 1 केपी ओली। अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोवध मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, परपीडक नम्बर 1 केपी ओली भन्दै हुन्छ। हामी त्यस्तो गर्दैनौँ। हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनका लागि अझै पनि हामी भनिरहन्छौँ। हामी लोकतान्त्रिक संस्कार बोकेर अगाडि बढेका पार्टीहरू हौँ, व्यक्तिहरू हौँ। हामी कम्युनिस्ट आन्दोलनको मात्रै होइन, लोकतान्त्रिक आन्दोलनको रक्षा गर्न चाहन्छौँ। हामी समाजवादको मूल्य र मान्यतालाई मात्रै होइन, समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले समाजवादको नेपाली नमुना कस्तो हुन सक्दछ, यसमा हामी व्यापक बहस छलफल गर्न चाहन्छौँ। भ्रष्टाचारबाट देशलाई मुक्त गर्न चाहन्छौँ, सुशासनको प्रत्याभूति गर्न चाहन्छौँ, जनतालाई सहज रूपमा सेवा र सुविधा उपलब्ध गराउन चाहन्छौँ र हामी चाहन्छौँ नेपाली जनता सुखी हुन् र जनताले समृद्धि हासिल गरून्, देश सम्पन्न बनोस्, देशको स्वाभिमान माथि उठोस्। यिनै मान्यता बोकेर हामी अगाडि बढ्ने भएको हुनाले आज प्रतिगमनको विरुद्धमा जुधेका शक्तिहरू फेरि एकताबद्ध भएर तपाईँहरूका सामु आएका छन्। यही 5 गते पुसका विरुद्धमा यही छेउमा तपाईँलाई थाहा छ, भ्रिकुटी मण्डपको अगाडि विशाल जनप्रदर्शन सुरु भएको थियो। देशव्यापी रूपमा त्यो फैलिएको थियो। लाखौँ जनता सडकमा उत्रिएका थिए। नागरिक समाजहरू, समाजको सबै तबकाहरू, बौद्धिक जमातहरू सबै सङ्घर्षमा उत्रिएका थिए। फलस्वरूप प्रतिगमन पहिलोचोटि पराजित भयो। तर फेरि पनि केपी ओलीले दोस्रो पटक प्रतिगमनको कदम चाले, सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गरे, त्यसको अपमान गरे, दोस्रो पटक प्रतिगमनको कदम चालियो। त्यसलाई पनि फेरि जनताले र न्यायपालिकाले पराजित गरिदियो। त्यसपछि बल्ल प्रतिसभा पुनर्जीवित भयो र यो अगाडि बढ्न खोजिरहेको छ। तर हेर्नुहोस्, प्रतिसभालाई कामै गर्न नदिने, नाराबाजी गर्ने र गरेर वास्तवमा संसदलाई अर्थहीन बनाउने काम केपी ओली गरिरहेका छन्। अर्थात् जनताको नजरमा प्रतिसभालाई, संसदलाई, संविधानलाई कामै नलाग्ने रूपमा देखाउन खोजिरहेका छन्। यस अर्थमा उनको भूमिका प्रतिगमनकारी रहेको छ। तिनीहरूलाई अलिकता पनि शर्म छैन। उल्टै संविधानको लाई मिचिने, संविधानको पालना गर भन्ने, उल्टै उनले संसदीय परम्परालाई मिचिने अनि संसदीय परम्परा मिचिन पाइँदैन भन्ने, सर्वोच्चको फैसला प्रश्नमा प्रश्न लेखेको छ कि 76(5) अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको व्हिप लाग्दैन, फैसलामा लेखेको छ। तर उनी भन्छन् 14 जनालाई निकाल्ने काम गर्नुपर्छ। व्हिपै नलाग्ने भइसकेपछि, त्यहाँ व्हिप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन। त्यसमा पनि उनले मुद्दा दिएका छन्, अदालतमा विचाराधीन छ। विचाराधीन मुद्दामा फेरि संसदमा बहस गर्न पाइँदैन अनि उनले सभामुखलाई पनि कारवाही गर भनिरहेका छन्। शरम अलिकता पनि छैन। यस्ता खालका व्यक्ति जसले संसदलाई चल्न दिँदैन, संविधानलाई गतिशील बनाउन दिँदैन र सबै काममा अवरोध मात्रै खडा गर्छ, त्यस्ता व्यक्ति कहिल्यै पनि परिवर्तनको संवाहक हुन सक्दैन। त्यसो हुनाले परिवर्तनको संवाहकको रूपमा हामीहरू तपाईँहरूका बीचमा आएका छौँ र हामी एकताबद्ध भएर अगाडि बढ्नेछौँ, संविधान जोगाउनेछौँ, परिवर्तनको गति तीव्र बनाउनेछौँ, समाजवादको दिशामा अगाडि बढ्नेछौँ। प्रतिगमनकारी शक्तिहरू, राजावादी शक्तिहरूले कुनै किसिमले पनि फर्केर आउँछु भन्ने कुरा कल्पना पनि नगरे हुन्छ, किनभने इतिहास फेरि पछाडि फर्किन सक्दैन, नदीको प्रवाह फेरि पछाडि फर्किन सक्दैन। हामी त्यस्ता तत्त्वहरूलाई कुनै पनि हालतमा सफल हुन दिने छैन। त्यस हुनाले राष्ट्रियताको झन्डा बुलन्द गर्दै, देशभक्तिको झन्डा बुलन्द गर्दै, लोकतन्त्रको झन्डा बुलन्द गर्दै हामी परिवर्तनको दिशामा अगाडि बढ्नेछौँ। एमसिसीको सवालमा पनि हामी छलफल चलाइरहेका छौँ। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीँ त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने, कमिटमेन्ट लिनुपर्ने कुरा छ भने ती के के हुन् भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ। 3 जनाको कमिटी बनाइएको छ, त्यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्नेछ। हामी जनभावनालाई पनि हेरिरहेका छौँ, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसिसी भित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। र अहिले एमसिसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीहरूसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा, सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र यो विशुद्ध आर्थिक सहयोगको विषय बनोस्, सेनासँग या अन्य कुराहरू कुनै कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्, छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले 5 दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ। यस अर्थमा आजको यो दिनमा हाम्रो समाजवादी प्रेस सङ्गठनले जुन कार्यक्रम गरेर एकै ठाउँमा हामीलाई उभ्याएको छ, यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद दिँदै यो तपाईँहरूको प्रतिगमन विरुद्धको अग्रगमनको अभियान निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कार्कीजीदेखि लिएर बाबुरामजी र माधवजीसम्म आउँदा धेरै कुरा यहाँ प्रस्तुत भइसकेको छ, त्यसकारण लामो भन्नुपर्ने मैले त्यति आवश्यकता महसुस गरेको छैन। गत साल आजकै दिन नेपालको लोकतान्त्रिक आन्दोलनलाई दुर्घटनामा लैजाने एउटा ठुलो षड्यन्त्र भएको थियो र त्यसैको भण्डाफोर गर्ने, त्यसैको चाहिँ स्मरण गर्नको लागि यो कार्यक्रमको आयोजना गरियो र यो कार्यक्रम मार्फत एउटा सन्देश फेरि पनि लोकतन्त्रमाथि कहीँ कतैबाट खतरा नआओस् भन्नको निम्ति सजग गराउने, सचेत गराउने जनतालाई पनि र आम राजनीतिक कार्यकर्ताहरूलाई पनि जो लोकतन्त्रको पक्षमा छन्, त्यो उद्देश्यद्वारा नै यो आयोजना भएको हो। त्यो बुझ्न केही गाह्रो छैन। म दुई तिनवटा कुरा मात्रै यहाँहरूको अगाडि राखेर जान चाहन्छु। पहिलो कुरा चाहिँ पुस 5 गते कुन सन्दर्भमा घट्यो भन्ने बारेमा केही कुरा माधवजीले राख्नुभयो। म चाहिँ कतापट्टि ध्यान आकर्षण गराउन आवश्यक ठान्छु भने पार्टीभित्र अन्तरसङ्घर्ष चर्किँदै गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केपी प्रवृत्तिलाई एउटा निरङ्कुश र कम्युनिस्ट विरोधी, लोकतन्त्र विरोधी प्रवृत्तिका रूपमा हामीले त्यसको खण्डन आलोचना गर्न सुरु गर्यौँ र उहाँले के देख्नुभयो भने नेकपा भित्र झन्डै त्यति बेला 70-75%, मेरो हिसाबमा 75% थियो त्यति बेला। पुस 5 भन्दा अगाडि हामी 441 को केन्द्रीय समितिमा हामी 75% माधवजी, हामी झलनाथजी, वामदेवजी, अहिले अरू धेरै हुनुहुन्छ, उता पनि जानुभएको छ केही साथीहरू, सबै गरेर हामी झन्डै 75को आसपासमा थियौँ। उहाँले देख्नुभयो अब यो पार्टी यही रूपमा चल्ने हो भने उहाँ चाहिँ छिटै नै पार्टीविहीन हुने, चुनाव चिन्हविहीन हुने उहाँले देखिसक्नु भएको थियो। त्यसकारण उहाँले उहाँको त्यो कुटिल दिमागले के सोच्यो भने अब पार्टीभित्र बहस गरेर, पार्टीभित्र भेला सम्मेलन गरेर, बैठक गरेर त उहाँको कुनै खैरियत हुने भएन, उहाँ अगाडि आउने कुनै सम्भावना छैन, बरु यो प्रतिनिधि सभा नै विघटन गरिदियो भने त अर्को निर्वाचनतिर जाने हुन्छ, देश आफू सुरक्षित भइन्छ भनेर आत्मसुरक्षाको निम्ति उहाँले चालेको प्रतिक्रान्तिकारी कदम हो भनेर म तपाईहरुलाई भन्न चाहन्छु। तपाईहरुले यो कुरालाई कतिको हिसाब गर्नुभएको छ? त्यो प्रतिगमन या विघटन गरिसकेपछि उहाँले बाहिर भाषण गर्ने गरेको कुरा के थियो भने मलाई पार्टीभित्र काम गर्नै दिइएन, त्यसकारण मैले प्रतिनिधि सभा विघटन गरेको हो भनेर भन्नुभयो। यो त सबैले बुझ्ने कुरा हो। पार्टीभित्रको विवाद समाधान गर्ने पार्टीको विधान हुन्छ, विधि हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, त्यो भित्रबाट गर्ने हो। अनि संसद या प्रतिनिधि सभाभित्र चल्ने विवाद बहस समाधान गर्ने त्यसको आफ्नै विधि हुन्छ, आफ्नै प्रक्रिया हुन्छ। पार्टीभित्र आफू अल्पमतमा परेको कारणले जनताको सार्वभौम संस्थालाई विघटन गर्ने भनेको योभन्दा निर्लज्ज, योभन्दा निरङ्कुश, योभन्दा घातक कुराहरू के हुन सक्छ? भविष्यमा यस्तो कहिल्यै हुन नपाओस् भनेर सतर्क हुनको निम्ति र सबैलाई सतर्क गराउनको निम्ति आजको दिनले हामी सबैलाई प्रेरित गर्नुपर्नेछ र आम जनतालाई पनि हामीले यो सन्देश दिनु छ। पार्टीभित्रको समस्या पार्टीबाटै हल गरियोस्, सदनको समस्या सदनभित्रबाट हल गरियोस्, यी दुईटालाई गलत ढङ्गले छासमिस नपारियोस्, नम्बर 1। नम्बर 2, म के कुरा भन्न चाहन्छु भने विघटन भइसकेपछि आन्दोलनमा गयौँ, हामी सबै देशव्यापी अभियान चलायौँ, धेरै मेहनत गरियो, जनताले पनि साथ दियो, बुद्धिजीवीको पनि साथ रह्यो, विघटन असफल हुनेतिर गयो, यो हामी सबैले बुझेको कुरा भयो। म चाहिँ के भन्न चाहन्छु भने त्यही बेला विघटन गरिसकेपछि माधवजी र हामीहरू मिलेर केन्द्रीय समितिको 2/3 बहुमतले केपी ओलीलाई लोकतन्त्र विरोधी, कम्युनिस्ट विरोधी, विधि विधान र पद्धति विरोधी भनेर पार्टीबाट निष्कासन गरिएको थियो। तपाईँ हामी सबैलाई थाहा छ, पार्टीबाट निष्कासन गरियो र हामीले त्यो निष्कासन गरेको सबै कागजपत्र सहित निर्वाचन आयोगमा हामीले वैधानिकताको निम्ति हामी प्रस्तुत भयौँ। आज यो दिन स्मरण गर्दै गर्दा मलाई चाहिँ के सम्झना भएको छ भने यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए, ऐन अनुसार काम गरेको भए, हिजोका हाम्रा नजिर अनुसार काम गरेको भए आज केपी ओली पार्टी विहीन हुने थिए, निर्वाचन चिन्ह विहीन हुने थिए र उनले नयाँ पार्टी दर्ता गरेका थिए र बडो चाहिँ बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुनेवाला थियो। तर एउटा ठुलो डिजाइन अन्तर्गत, एउटा ठुलो षड्यन्त्र अन्तर्गत उनलाई बचाइएको हो भनेर मेरो दाबी छ। म तपाईहरुलाई यो कुरा विशेष रूपले भन्न चाहन्छु। संवैधानिक परिषद, जुन परिषद असंवैधानिक ढङ्गले त्यसको बैठक राखियो, कोरम पुगेको पनि छैन, विधि पुगेको पनि छैन, न विधि न कोरम न जानकारी, म आफै हिजो प्रधानमन्त्री माधवजी हुँदा म विपक्षी दलको नेता थिएँ एकचोटि। त्यति बेला उहाँले मलाई 48 घन्टा अगाडि खबर नदिएको हुनाले मैले त्यो विषयलाई मुद्दाको रूपमा उठाएर मैले मुद्दा जितेँ। माधवजीको नेतृत्वमा भएको संवैधानिक नियुक्तिहरू सबै खारेज भयो। तर अहिले केपीजीले असंवैधानिक अवैधानिक तरिकाले बसेको संवैधानिक परिषदको बैठकबाट निर्वाचन आयोगमा आफूले जे भन्यो त्यही मान्ने मान्छे लगेकै कारणले यो आठौँ आश्चर्य जस्तो भयो, हुनै नहुने कुरा। किनकि उहाँले हार स्वीकार गरिसक्नु भएको थियो पहिला, त्यसकारण अघि माधवजीले भने जस्तै अर्कै पार्टी दर्ता गर्नु भएको थियो, सूर्य चिन्ह चाहिँ हाम्रो भइसकेको थियो, सूर्य चिन्ह पनि यता भयो, बहुमत र आधिकारिक पार्टी पनि हामी भयौँ। त्यसकारण उहाँले अर्को पार्टी दर्ता गरेर चुनाव चिन्ह पनि अर्कै बनाइसक्नु भएको थियो, त्यो उहाँकै नेतृत्वमा थियो। तर असंवैधानिक सेटिङका कारणले एउटा डिजाइन अन्तर्गत त्यसो गरियो। म यो कुरालाई पनि हामी सबैले ध्यान दिन जरुरी छ भनेर राख्न चाहन्छु। दोस्रो, मेरो तेस्रो कुरा के छ भने ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनु भएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने, कसो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ। आजको दिनले हामी सबैलाई प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लड्न अझ व्यापक रूपमा जनतालाई प्रशिक्षित गर्न प्रेरित गर्दछ। म फेरि एकचोटि प्रेस सङ्गठनलाई यो कार्यक्रमको आयोजनाको लागि धन्यवाद भन्दै तपाईहरू सबैलाई पनि हामी सबैलाई प्रतिगमनका विरुद्ध लड्ने प्रेरणा निरन्तर मिलिराखोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।